मैले डोनाल्ड ट्रम्पको गुगलबाट निकालेँ कि जन्ममितिहरू, समय चाहिँ निकाल्न सकिनँ। यो मान्छेको एउटा स्वभाव र त्यो कुण्डलीहरूसँग मिलाएर धेरै खोजेर रिसर्च गरेर यो जित्नुभन्दा 3-4 महिना अगाडि अनि मैले देखेँ कि अब अमेरिकामा निकै ठुलो भय आउँदैछ, नेपालीहरूलाई अप्ठ्यारो पो हुने हो कि भनेर मैले तपाईँहरूकै मिडियाबाट भन्दै अमेरिकामा बस्ने नेपालीहरू सचेत हुनु भनेर। तर आज नभन्दै अमेरिकामा आगो लागिरहेछ। जापानमा बस्ने नेपालीहरू जोगिनु, कोरियामा बस्ने नेपालीहरू जोगिनु होइन भनिरहेको छु, मैले कराइरहेको छु, चिच्याइरहेको छु त। मैले मेरो स्वार्थलाई कराएको त होइन होला। मेरो स्वार्थलाई कराउनु थिएँ भने त यहाँ हजारौँ मान्छेको फोन आएछ, मजाले कुण्डली हेर्थेँ, दक्षिणा पठाइदिइहाल्नु हुन्थ्यो, आनन्द मजा थियो।
बोल्नु पनि परेको थिएन मिडियामा,
तर मैले मिडिया समक्ष चाहिँ सबै नेपालीहरू बाँचुन्, सचेत रहुन् भन्ने मात्रै मेरो उद्देश्य, अरू केही पनि होइन।
सचेत हुन्, त्यसमा कुनै स्वार्थ छैन तपाईँको।
किन स्वार्थ हुने थिएन, म के के गरिसक्दै सक्दैन। यहाँनिर एउटा काम बनाइदिनु भनेर बिटो फाल्न आउँछन् मान्छे, यो काम बनाइदिनु यति पैसा दिन्छु भनेर बिटो फाल्न पनि आउँछन्, तर म लिन्न पनि गर्दिनँ पनि।